बोलाउँछन् साउले, फेरि पनि गाई जात्रामा कराउन आइपुगे म कमल गाउँले। 18 वर्षसम्म लगातार कराएँ। पहिला पहिला टिभीमा आउँथे, आजकल त मोबाइलको भाडामा आए। मोबाइल पनि कत्रा हुन् गाँठे, झ्यालको पल्ला जत्रा, किनिदिएन भने बाबाआमाको ज्यान खतरा। छोरीलाई स्कुटी, छोरालाई पल्सर, बाउ मलेसियामा छ यता आमालाई भो अल्सर। उहिले उहिले दौरा सुरुवाल लाइन्थ्यो, ट्याप रेकर्ड खोलेर गीत सुन्न पाइन्थ्यो, भैँसी पालेर घिउ खाइन्थ्यो, आमा चाहिन्थ्यो, बाउ चाहिन्थ्यो। अब त संसार भने त्यही फेसबुक भयो, युट्युब हो, त्यही खोले सब देख्न पाइन्छ। लुगा लाएको पनि आउँछ, लुगा नलाएको नि आउँछ, सुतिया नि आउँछ, मुतिया नि आउँछ, कोही लजाउँछ, कोही कराउँछ, कोही बरबराउँछ। पाइन्छ पाइन्छ, बाँचेपछि के के देख्न पाइन्छ। आजकलका केटाकेटीलाई योभन्दा अरू के चाहिन्छ? जन्मिँदै सेल्फी हान्न जान्ने भएर आउँछन्, बाबाआमाले पनि त्यस्तै त्यस्तै छोराछोरी पाउँछन्। के लाउँछन् के लाउँछन्, हे दैव, लुगा कहाँ छ भनेर खोज्नुपर्छ। खाने लाउने र हग्ने देश खोजे हाम्रै देशलाई रोज्नुपर्छ। चाइनाले लुगा बनाउँछ, हामीले लाउँछौँ, भएको पैसा त्यतै पठाउँछौँ। विश्व अर्थतन्त्रमा चाइना कहाँ पुग्यो, नेपालको गति यस्तै छ, विश्वमा के छ थाहा छैन। नेपालमा नेता सस्तो छ, चिट्टा तानेर नेता बन्न पाइन्छ, साइरन बजाएर गाडी घुइकाइन्छ। ओली चाइना जानभन्दा अघिल्लो दिन महाराजगञ्जबाट नेपाल यात्रा चढे, नागपोखरी आसी नारायणघाट मुलिन सडक खण्डको झैँ जाममा परे। गाडीभित्र कुरा भो सवारी हुँदैछ रे। मैले सोधेँ कुन राजाको, एउटाले भन्यो ओली राजाको। 4 घन्टापछि अनामनगर आइयो, ए नेपाली हो गणतन्त्रमा के पाइयो, ज्ञानेन्द्रले लगाएको सिरपेच ओलीलाई लाइदेऊ, ए आमा एउटा असल छोरा पाइदेऊ। हामीले भन्छौँ 20 र 5 25, ओलीबा भन्नुहुन्छ 20 र 5 26। कर्णालीको रारामा जहाज चलाउने रे, केरुङबाट लुम्बिनी रेल आउने रे, गीत गाउनेले गीत गाउने रे, भजन गाउनेले भजन। योभन्दा खुसीको कुरा केही हुन्छ झन्। खास्टावासी हो कि रुवावासी हो, बुढाले पार्छन् ओलीको भ्रमणमा 119 जनाको टोली गयो, किन गयो, के काम भयो, रक्सी खान नपाएर बबाल मचाएको हो। यतैबाट 4-5 गेलिन कोदोको हाले भए हुन्थ्यो नि, बेला बेलामा तुरुक्क तुरुक्क, कहिले थचक्क कहिले सुरुक्क। भर्खरै चाइना गएका छन्, केरुङबाट रेल झार्छन् झार्छन्, महँगी बढेर आलु पनि सुन जस्तो भयो। ओलीबा कहिले इन्डिया गयो कहिले चाइना गयो, पेट्रोल हाल्न सकिन्न, 10 रुपियाँको किन्नुहोस्, मोटरसाइकल निकाल्नुहोस्, आगो लगाम हिँड्नुहोस्। विकासको कुरा छोडेर सांसद लागे भैँसी गोठमा, खुसी छैन हाम्रो ओठमा। चर्पी उद्घाटन भयो, भैँसी गोठ, बाख्रा खोर, कुखुरा खोर उद्घाटन भयो, जन्मदिन छैटी न्वारन अन्नप्राशन गेनबलसरी केही बाँकी भएन, सबै उद्घाटन भयो। बत्ती बालेर रिबन काटेर डोजर चलाएर बेलुन फुकेर परेवा उडाएर स्विच थिचेर गर्नु गरेर नगर्नु गरेर उद्घाटन भयो। अब त अति डर भो, सतर्क हुनुहोस्, नरोनुहोस्। रक्सी पसल उद्घाटन गर्न आउलान्, टिल्ल पर्लान्, जे पनि गर्लान्। अस्पताल उद्घाटन गर्न आउलान्, आफै शल्यक्रिया गर्लान्। नयाँ प्लेन आउँदैछ रे उद्घाटन भनेर उडाउलान्। भैँसी गोठको उद्घाटन किन रिबन काटेर गरे, भैँसी नै काटे भए छोएलाए कचिलाए मोमो खान पाइन्थ्यो। अब एउटा ठाउँ रह्यो उद्घाटन गर्न बाँकी, विद्युतीय शब्दागिरी उद्घाटन आफै सुतेर बटन थिचेर। अरू देशमा अर्थमन्त्री हुन्छन्, हाम्रो देशमा अनर्थमन्त्री हुन्छ। अरू देशमा आयल निगम हुन्छन्, हाम्रो देशमा आयल निलगम हुन्छ। अरू देशमा कृषि मन्त्री हुन्छन्, हाम्रो देशमा किच मन्त्री हुन्छन्, झ्याल मन्त्री हुन्छन्। त्यही भएर मलाई नेपालभन्दा विदेश मनपर्छ, किन भन्दा विदेशमा मैले छाती ठोकेर नेपाली भन्न पाउँछु। यहाँ त मैले काङ्ग्रेस भन्नुपर्छ, कम्युनिस्ट भन्नुपर्छ, राप्रपा भन्नुपर्छ, फोरम भन्नुपर्छ, नयाँ शक्ति भन्नुपर्छ, राजपा भन्नुपर्छ, मसाले भन्नुपर्छ, तसाले भन्नुपर्छ। अरू देशमा खान नपाएर मर्छन्, हाम्रो देशमा धेरै खाएर मर्छन्, खान नजानेर मर्छन्। चाहे घुस होस्, चाहे भुस होस्, चाहे सुन होस्, चाहे नुन होस्, चाहे जस्ता होस्, चाहे खस्ता होस्, चाहे थड होस्, चाहे रड होस्, चाहे बालुवा होस्, चाहे हलुवा होस्। एकजना मान्छे होटलमा खाना खान गयो, 5 जनाले खाना एक्लैले घिच्यो, कहिल्यै प्लेट थिच्यो, कहिल्यै चम्चा थिच्यो, डकार्दै उठो चुठो भन्यो, कति पैसा भयो साउजी? साउजीले भने पर्दैन जानुस्, खाना खानेले भन्यो नरिसाउनुस्। साउजीले भने पर्दैन जानुस्, खाना खानेले भने नरिसाउनुस्। साउजीले भने भो पर्दैन जानुस्, आज खाएको लिन्न आइन्दा कहिल्यै नआउनुस्। बच्चाले बिगारेको मोबाइल बन्ला, मोबाइलले बिगारेको बच्चा कहिल्यै बन्दैन। नेतालाई मात्रै कति भन्नु हजुर, भो अब भन्दैन। बिहे नजिक आउँदा केटा र केटीले चुनाव नजिक आउँदा नेताले असाध्यै ढाँट्छन् भने सही हो। ढाँटी ढाँटी रिबन काटी खान पुग्या छ, कहिले डिस्को कुद्या छ, कहिले बदिया भालेमा भुल्या छ, दोहोरी गा छ, हुस्की खा छ, ठमेल थर्का छन्, तरुनीसँग कम्मर मर्का छन्, सदनमा गएर बेफाकमा थर्का छन्, कोही 7 दिनको अनुदान लम्पसार भा छन्, लाखौँ लाख तलब सुविधा पाछन्। देशको बजेट नेता पाल्दैमा जाने भो जाने भो, यो दुई तिहाईको सरकारले खाने भो खाने भो। प्रचण्ड र ओलीलाई मुद्दा हाल्दै रुख काटेर काङ्ग्रेस सके, नेपाली पुलिस सुनकाण्डमा फसे, खत्री हुन् कि छेत्री हुन्, गोरे हुन् कि काले, एउटा प्यारोड कि सुन्ने भनेका छन् बाले भनेर भन्नुभएको थियो उहाँले।
राइट, यो त एकदमै तपाईँले एकदम लामो छ यो है, जस्तै पनि तपाईँलाई घोक्नको लागि हुन्छ नि, के छ यो जुन वाचन गर्नको लागि तपाईँले यो घोक्नको लागि कति टाइम लाग्यो?
हजुर। मैले यसलाई चाहिँ कस्तो भन्नुहुन्छ भने अब चाहिँ आफैले पनि मैले यसो चाहिँ अब तपाईँको किताबमा ठुल्ठुला अक्षरले लेखेर आफूले बनाएर कोरेर भोलि बिहान म मजाले भन्न सक्ने कुरा भयो, मजाले भन्न।
अब अहिले चाहिँ म सम्झिन चाहे जो कमल गाउँले होइन दाइलाई चाहिँ म सम्झिन चाहेँ यहीँबाट, जसको यो सिर्जना एकदमै राम्रो थियो र प्लस उहाँले चाहिँ उहाँले पनि हजुर
अब हजुर हजुर, मलाई पनि धेरै माया लागेर राम्रै लागेर उहाँको प्रतिभा मलाई पनि धेरै राम्रो लागेर कमल गाउँलेको उहाँलाई म धेरै मुरी मुरी धन्यवाद भन्दै मलाई पनि धेरै मनभरि त धेरै राम्रो लागेर मैले उहाँको चाहिने जो साँग्री त्यो कलाहरूलाई मैले घोगेर त्यो चाहिने आफ्नो मनमा भिजाएर मैले अहिले भनिदिएको हो यो सबै।
र उहाँले पनि कमल गाउँले दाइको चाहिँ यो जुन गाई जात्रा चाहिँ उहाँले आफ्नो शैलीमा भन्नुभयो र यति बेला चाहिँ यो गाई जात्रालाई चाहिँ तपाईँले भनेको शैलीलाई चाहिँ धेरै मान्छेले मन पराइदिनु भएको छ, धेरै दर्शकहरूले तपाईँको जुन शैली चाहिँ मन पराइदिनु भएको छ।
हजुर हजुर हजुर
अब आज चाहिँ उहाँको आफ्नै, उहाँले रचना गरेको आफ्नै गाई जात्राहरू पनि गीतहरू पनि हामी तपाईँहरूमाझ प्रस्तुत पक्कै पनि गर्नेछौँ।
हजुर,
यो चाहिँ उहाँले नै पहिला म कमल गाउँले दाइबाटै मैले सिकेको हुँ होइन, उहाँबाटै सिकेको हुँ, जानेको हुँ भनेर उहाँले चाहिँ हामीलाई म कमल गाउँले दाइकै गाई जात्राबाट हामी सुरुवात गर्छौँ, म सुरुवात गर्छु भनेर भन्नुभएको थियो है।
सुरु गर्छु। सिकेको। हजुर,
अहिले चाहिँ कस्तो लागिरहेछ यसरी कुराकानी गर्दाखेरि? अब तपाईँ कति वर्ष हुनुभयो दाइ?
मलाई 45 वर्ष, लगभग 45-46 वर्षको उमेर मेरो भयो। अनि हजुर
क्षमता तपाईँको राम्रो हो दाइ, तर तपाईँको क्षमता चाहिँ ठाउँमा पुग्न सकेन।
सकेन,
यतिका वर्षसम्म तपाईँको क्षमता यो गाउँको गाउँमै रह्यो होइन, एकदमै यो चाहिँ दुर्भाग्यवश।
हजुर
अब हुन त अब आजभोलिको जस्तो पहिला पनि थिएन र यति टाढा हामी जसरी हामी दुःख पायौँ, अब खोला नाला तर्दैहरू आयौँ थियो होइन, त्यही पनि दाइको प्रतिभालाई चाहिँ हामीले राम्रो मानेर होइन दर्शकहरूलाई देखाउनुपर्छ, दाइलाई पनि अब अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हामी यहाँ आएका छौँ होइन।
थिएन यस्तो। हजुरहरू पनि यहाँ पुग्न असम्भव थियो, असम्भव थियो। हजुर अब हजुर हजुर, अहिले एकदम बढिया लागेको छ मलाई, उत्साह भएको छ मनमा, एकदम राम्रो भइराखेको छ।
अहिले चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
अब यो हामीहरूले पनि गाउँदा अब चाहिने भन्दा म उसै पनि खुसी हुने मान्छे हो। गाउन यताउता कुनै कुरामा पनि म चाहिँ त्यो लाज शर्माउने होइन कहीँनिर पनि। मैले अहिलेसम्म जति ठाउँमा अब यो गाउँघर खोला रोडा वरपर घर गाउँ भित्ता सहर टोलमा जहाँ गए पनि आफ्नो प्रतिभालाई मैले त्यो लाज मारेर शर्माउने म अहिलेसम्म शर्माएन। मैले गाउनलाई अथवा बोल्नलाई कुनै कुरालाई पनि म शर्माएन। अब आफूसित योग्यता भन्ने कुरा अब पढाइ भएन पहिलाखेरि, अब पहिलाभरि अब त्यसरी पनि अब डाउन खाएँ कि भन्ने आफूलाई महसुस हुन्छ मलाई। अब अगाडि बढाउने यस्तो अब मान्छेहरू पनि मैले पाएन पहिला पनि। अब अहिले पनि अब त्यति अब केही पनि छैन अब मसँग त, अब छन त, तैपनि अझ अब मसँग स्वर छ, स्वर पक्कै छ।
अब दाइले स्वरको कुरा पनि गर्नुभयो, मैले अब बिचमा चाहिँ दाइको स्वर चाहिँ सुनेको थिएँ, साह्रै राम्रो छ उहाँको स्वर।
अब एउटा चाहिँ
अब न तपाईँले सङ्गीत सिक्नुभयो न तपाईँलाई सिकाउने कोही मान्छे भए, तैपनि यो गाउँमा मेलापात गर्दा गर्दै तपाईँले स्वर राम्रो गाउँदै जानुभयो, तर अहिलेसम्म कसैले तपाईँको स्वर देख्न पाउनु भएको छैन, सुन्न पाउनु भएको छैन।
हजुर मैले केही जाने भयो अहिलेसम्म मैले हजुर
आज पहिलोचोटि हामीले चाहिँ तपाईँको स्वरलाई पनि सुनाउँदैछौँ।
हजुर
कुन गीत गाउनुहुन्छ तपाईँले? के अरे विमल
बल्लाई भो भेट हाँसी देऊ बलि देऊ खोली मन पेटा, तिमी घुम्टो ओढेर आउँदा कस्तो होला तो सिउँदो रङ्ग्याउँदा, बल्लाई भो भेट, बल्लाई भो भेट हाँसी देऊ बलि देऊ खोली मन पेटा, ओढेर आउँदा कस्तो होला तो सिउँदो रङ्ग्याउँदा, बल्लाई भो भेट, बल्लाई भो भेट हाँसी देऊ बलि देऊ खोली मन पेट, बल्लाई भो भेट हाँसी देऊ बलि देऊ खोली मन पेट।
पक्कै पनि हजुर,
तल तल तरुनी आउ भन्छ घरमा जाँदा छोराले बाउ भन्छ, बल्लाई भो भेट, बल्लाई भो भेट हाँसी देऊ बलि देऊ खोली मन पेट, तरुनी आउ भन्छ घरमा जाँदा छोराले बाउ भन्छ, बल्लाई भो भेट, बल्लाई भो भेट हाँसी देऊ बलि देऊ खोली मन पेट, बल्लाई भो भेट हाँसी देऊ बलि देऊ खोली मन पेट।
पक्कै पनि हाम्रो पनि भेट बल्ल बल्ल भएको छ होइन, बल्ल भयो भेट तपाईँले पनि।
तिम्रो हाम्रो भेट भएको दिन त दिउँसै सूर्य अस्तायो एकछिन त, बल्लाई भो भेट, बल्लाई भो भेट देऊ बलिदेऊ खोली मन पेट, भेटे भएको दिन त दिउँसै सूर्य अस्तायो, एकछिन त बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसी देऊ बलिदेऊ खोली मन पेट।
साह्रै राम्रो गीत।
एकदम पुरानो गीत हो। अब गायिकाले गाएको हो, त्यो गायिकाले र गायकले गाउनुभएको एउटा त लगभग प्रेमराजा महत हुनुहुन्छ क्या जस्तो लाग्यो मलाई।
मलाई पनि अलिकति उ लाग्यो, कन्फ्युज भयो।
हजुर
तपाईँलाई म नेटमा टकटक सर्च गरेर तपाईँलाई अहिले पछि भनिदिन्छु है।
हजुर,
यो गाउने तपाईँलाई पनि मनपर्छ, तर गाउने गायक गायिका को तपाईँलाई थाहा भएन, तपाईँलाई चाहिँ म एकछिन पछाडि भनिदिन्छु है।
भएन। हजुर, एकजना पक्कै प्रेमराजा महतै हुनुहुन्छ कि भन्ने मलाई लागिरहेछ, या बिमा दोरा र प्रेमराजा महत हुनुहुन्छ, अनि जो हुनुहुन्छ मलाई त्यति भएन।
हजुरलाई चाहिँ लागिरहेको। अब हजुरको हजुर
उहाँको एकदम राम्रो लाग्यो मलाई र उहाँको यो स्वर, र मैले अनि उहाँलाई एउटा यो एउटा छानो खराको माया लाइए छ बिना भराको, छोरो छोरीलाई आफै भात पकाउँछु, आफै भात पकाउँछु, आउँछ आमा भनेर फकाउँछु, छानो खराको, छानो खराको माया लाइए छ बिना भराको, आफै भात पकाउँछु, आफै भात पकाउँछु, आउँछ आमा भनेर फकाउँछु, छानो खराको, छानो खराको माया लाइए छ बिना भराको, छानो खराको माया लाइए छ बिना भराको। मेरो माया छ भने नानीलाई, छ भने नानीलाई, पर्ख भन्देऊ अगाडि जानीलाई, छानो खराको, छानो खराको माया लाइए छ बिना भराको, छ भने नानीलाई, छ भने नानीलाई, पर्ख भन्देऊ अगाडि जानीलाई, छानो खराको, छानो खराको माया लाइए छ बिना भराको, छानो खराको माया लाइए छ बिना भराको। चप्पलकी चट्याउ चट्याउ पाउलाले फौलायो, चप्पलकी चटाउ चटाउ पाउलाले फौलायो, कहिले तो महनी लायो, कहिले तो बौलायो, कहिले त महनी लायो, कहिले त बौलायो, सिलगढीको सिलेडुङ्गो दन्तैले फोरुला, कुरा परे नेपाल जाउँला, दाम परे तियै रौला, हिरा मेरो कारीमाई दसी, सतुइराले बनायो बिहोसी, सत्य जीवन अकालो चुलाठीमा रातो रिबन, खोजी पाउँदैन यस्तो जीवन।
ताली बजाउनु, ताली बजाउनु।
ले लेख्ने बैदारको छोरा लेखन सट्काए, ले लेख्ने बैदारको छोरा लेखन सट्काए, डाँडीमा ढल्कने बेला रुमालु फट्काए, डाँडीमा ढल्कने बेला रुमालु फट्काए, मिसरी खानैन भनी गोला पल्काए कि, फरिया लाउनैन भनी सारी लल्काए कि, ताला ताला तारुनी आउ भन्छ, घरमा जाँदा छोराले बाउ भन्छ, सत्य जीवन अकालो चुलाठीमा रातो रिबन, खोजी पाउँदैन यस्तो जीवन। बाँदरे खाला बाँदर हुँदा चौकी खोला गुँदा, बाँदरे खाला बाँदर हुँदा चौकी खोला गुँदा, मेरो माया राखी राखे सास परानी हुँदा, मेरो माया राखी राखे सास परानी हुँदा, एउटा गोरु झाले माले एउटा गोरु पुतले, आज मलाई सुत्न दिन्न धारा पानीको भूतले। उकालीमा बर खाँदा बर्खाँदा जुनी बित्यो मायालाई पर्खँदा, सत्य जीवन अकालो चुलाठीमा रातो रिबन, खोजी पाउँदैन यस्तो जीवन।
साह्रै रमाइलो लाग्यो। पछाडिबाट हाम्रो दाजुभाइ पनि हुनुहुन्छ होइन?
हजुर।
हजुरको आफन्तहरू उहाँ चाहिँ?
एउटा भीमबहादुर खत्री मेरै भतिजो हो, ऊ पनि।
ए उहाँ चाहिँ तपाईँसँग आउनुभएको थियो।
हजुर, ऊ पनि मेरो भतिजै हो।
तपाईँलाई धेरै धेरै म सम्मान गर्छु है, तपाईँले उहाँले गाइरहँदाखेरि चाहिँ तपाईँले ताली बजाइदिनु भएकोमा धेरै सम्मान छ हजुरहरूलाई पनि।
हजुर
साह्रै रमाइलो भइरहेछ आजको बसाइ, किनभने मसँग एकदमै प्रतिभाशाली एकजना दाई हुनुहुन्छ जसको प्रतिभा चाहिँ अहिलेसम्म गुम्सेको गुम्सी थियो, अहिलेसम्म गाउँको गाउँमै थियो। अहिले चाहिँ हामीले हाम्रो पहलबाट चाहिँ हाम्रो दर्शकहरूमाझ प्रस्तुत गर्ने चाहिँ हामीले पनि मौका पाएका छौँ र दाईको प्रतिभा चाहिँ दाईले पनि प्रस्तुत गर्न पाउँदाखेरि दाई पनि खुसी हुनुभएको छ।
हजुर,
यो कुरामा चाहिँ म कुनै डाउट नै छैन होइन?
एकदम खुसी छु, म पनि एकदम खुसी छु, एकदम खुसी।
अब अहिले चाहिँ तपाईँका दुःख सुखका कुराहरू, तपाईँ को हो त होइन, रामबहादुर खत्री चाहिँ को हो भनेर चाहिँ अरू भिडियो पनि पक्कै पनि आउनेछ, दर्शकहरूले हेर्न त खोज्नु भएको छ।
हजुर, रामबहादुर खत्री।
सबै कुराहरू यही कार्यक्रममा, यही अन्तर्वार्तामा हामीले समावेश गर्न सक्दैनौँ।
हजुर हजुर हजुर
यसमा चाहिँ तपाईँको प्रतिभा मात्रै, प्रतिभा तपाईँसँग के छ त, तपाईँ भित्रका हुन्छ नि खुबीहरू के के छ, त्यो मात्रै हामीले हेर्छौँ, त्यो मात्रै हाम्रो दर्शकहरूमा प्रस्तुत गर्दैछौँ आजको कार्यक्रममा।
हजुर हजुर
अब अर्को तपाईँले मलाई पहिला पनि सुन्नुभएको थियो अपबिटमा, उताबाट डाँडाबाट तलतिर आउँदै गर्दाखेरि सुनाउनु भएको थियो, त्यो कोहलपुर जाँदाखेरिको बसको किस्सा छ नि, त्यो चाहिँ मलाई सुन्नु मन लाग्यो र दर्शकहरूलाई पनि सुनाउन मलाई मन लाग्यो।
हजुर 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 बसो। हजुर, ल म पनि अब त्यो एक दुई खरब त्यो बिल्कुल भन्छु म, त्यो मेरो आफैले निकालेको, मैले आफैले रचना गरेर बनाएको हो त्यो।
ल ल हुन्छ,
अब त्यो म चाहिँ यहाँबाट तपाईँको त्यो कोहलपुरमा गएको थिएँ घुम्नलाई गएको थिएँ म त्यहाँ।
उतापट्टि हेरेर भन्दै पनि हुन्छ, यतापट्टि क्यामेरातिर।
त्यसपछि चाहिँ एकातिरबाट हाइस एकातिरबाट बस, दुइटाले मलाई एकदमै तानातान गर्न लाग्नुभयो कन्ट्र्याक्टरहरू खलासीहरूले। अनि मैले भने कि मलाई छोडिदिनुहोस् है, तपाईँहरू छोडिदिनुहोस् मैले भन्दा भन्दै जति पनि मेरा गाडीमा आयो एउटाले भन्ने, मेरा गाडीमा एउटाले। मैले त्यति बेला अब मलाई के पो झ्याप्प गाना आयो, गाना आउँदाखेरि मैले भनिदिएँ हेर्नुहोस् तपाईँको, दुईटा गाडी एउटा मान्छे गर्छौ ताना तान, ओए दुईटा गाडी एउटा मान्छे गर्छौ ताना तान, बढी नगर कन्ट्र्याक्टर होला हानाहान, लौ न बढी नगर कन्ट्र्याक्टर होला हानाहान, कोहलपुरको बजारैमा म त घुम्न आएको आएको, कोहलपुरको बजारैमा म त घुम्न आएको आएको, राम्री राम्री छोटीसँग तर माया लाको, गाँठे राम्री राम्री छोटीसँग तर माया लाको, दुईटा गाडी एउटा मान्छे गर्छौ ताना तान, ओए दुईटा गाडी एउटा मान्छे गर्छौ ताना तान, बढी नगर कन्ट्र्याक्टर होला हानाहान, लौ न बढी नगर कन्ट्र्याक्टर होला हानाहान।
यो चाहिँ तपाईँको आफ्नो जीवनमै घटेको हो, तर रमाइलो घटना पनि घटेछ नि।
हजुर, मेरो जीवनमै घटेको घटना। हजुर,
उतापट्टि कन्ट्र्याक्टर होइन, हाइसको र अर्को बसको कन्ट्र्याक्टर बिच झगडा पर्यो।
हाइस गोरा बसवाला झगडा पर्यो, यता मलाई तानातान गर्न थाल्यो।
अनि
अनि त्यसपछि मैले पनि गीत बनाइदिइहालेँ, त्यति बेला मलाई पनि रटको गीत आयो, त्यसपछि च्वाट्ट हात छोड्यो तिनीहरूले। हेर्नुहोस्।
अर्को कुरा भन्नुभएको छ नि गीतमा हजुरले, माया प्रेम पनि छोराटीसँग माया प्रेम गर्नुभएको छ धेरै, त्यो पनि त्यहाँ त्यो पनि अलिकति सुनाइदिनुहोस् न।
हजुर हजुर,
सबै कुरा साँचो हो भन्नुभएको छ हजुरले, छोराटीसँग मायाहरू गर्दा गर्दै के भन्नुभयो थियो तपाईँ शब्द?
अब छोरेटीसँग माया भन्दा अब राम्री राम्री छोटीसँग मैले माया लाएको भनेर भनेको थिएँ कि माया त अब मैले लाउँथेँ कि मेरो गानाले भनिदियो त्यति बेला, माया लगाइदियो झ्याप्प लाएर।
माया लाउनु भएको त्यसो भए त्यति बेला यो चाहिँ बनाउनु भएको, तर त्यो खलासी बिचमा चाहिँ, खलासीहरू बिचमा चाहिँ फाइट भएको चाहिँ सत्यता हो यो चाहिँ।
हजुर, तिनीहरू दुइटाको फाइट हुँदाखेरि मैले त्यो गाना झ्याप्प बनाइदिएको हो त्यो नयाँ। अब त्यो अहिलेसम्म गाएको जस्तो मैले मेरो आफूले देखाएको छैन, सुनेको पनि छैन काहीँ गाएको कसैले। यो मैले फर्स्टै निकालेकै गाना जस्तो मलाई लागिरहेको छ, महसुस पनि भइरहेको छ, त्यो मैले निकालेको हो। म बिल्कुल त्यो गाउन सकुला भन्ने मलाई आँट पनि भयो र अनि आशा पनि म बसेको भएँ।
तपाईँले थुप्रै, जस्तो आज हामी रामबहादुर खत्रीसँग छौँ, दाइसँग छौँ, दाइका अरू अन्य जुन प्रतिभाहरू, अन्य सिर्जनाहरू पनि हामी सुन्नेछौँ दाइको आवाजबाट। तर अब हामी यो एपिसोडमा चाहिँ अन्त्यमा छौँ, यो कार्यक्रमको चाहिँ अन्त्यमा छौँ। तर अन्त्यमा जाँदा जाँदै तपाईँले एउटा कमल गाउँले दाइको त भन्नुभयो, तर आफ्नै पनि तपाईँले मलाई सुनाउनु भएको थियो, त्यो चाहिँ अलिकति भनिदिनु पर्यो हाम्रो दर्शकहरूलाई।
हजुर,
गाई जात्रा।
अब मैले अब एउटा अर्को पनि भन्छु, जस्तै लोकगीत मानौँ, अब यो पनि एउटा मैले चाहिँ बनाएको छु। यो ढल मैले खासै अहिलेसम्म रेडियोमा सुनेको छैन होइन। अब यसलाई पनि अब यसो हजुरहरूले गएर हेर्नु होला, अब काहीँ यो ढल छ या छैन। ढल भएपछि ठिक छ, म त्यसलाई बरु क्यान्सल पनि गर्न लगाउँला। एउटा गाना अब यो मेरो ठ्याक्क तपाईँको 2070 साल चैत 1 गते रुखबाट खसेर मेरो बच्चा बित्यो। बितेपछि मलाई साह्रै चोट लाग्यो। चोट लाग्दाखेरि अनि चाहिँ मैले यसो वनमा गएर एउटा गाना बनाएँ। बराबर आँसु झरछन् सासु हजुराकी छोरी मेरो साथमा नहुँदा, तर उनले सम्झाउँथिन् ला बिर्साउँथिन् विगतका घटना कठाई सम्झी मरुँदा, तर उनले सम्झाउँथिन् ला बिर्साउँथिन् विगतका घटना कठाई सम्झी मरुँदा भनेर बनाएको छु मैले यो ढल। अब यसका चुटकाहरू जोडेर यसलाई गाउन मात्रै मैले बाँकी राखेको कुरा भयो होइन।
जाँदा जाँदै यो कार्यक्रमबाट बिदा लिँदा लिँदै चाहिँ एउटा सानो तपाईँको चाहिँ गाई जात्रा पनि थोरै तपाईँको जुन आफै बनाउनु भएको, हजुरले आफै बनाउनु भएको थोरै।
गाई जात्रा अहिले अब विशेष त अब आफै बनाउन भन्दा पनि अहिले मैले अब यो त मैले साथ बिल्कुल म कमल गाउँले दाइलाई चाहिने साथमा साथ गर्नेछु है। मैले अब यहाँबाट म कहीँ भेटाएँ भने मैले कमल गाउँले दाइलाई एकदम अगाडि गुरुै मानेर बराबर साथ लिनेछु उहाँको होइन, उहाँको लिने पनि छु। मैले उहाँलाई चाहिँ साथ अब आफूले जाने जतिको म दिने पनि छु। उहाँसँग म चाहिने एकदमै चाहिने मलाई उहाँको पनि भाषा शैली धेरै राम्रो लाग्यो अनि म पनि उहाँप्रति धेरै खुसी छु। म प्रति त या हुनु होला या नहुनु होला।
अब यो तपाईँको यो हजुर
अब मैले यसमा एक दुई हरफ अब म खालि अब अहिले त खालि एक दुई हरफ मात्रै भन्छु। म अब चाहिँ यसलाई बनाउँदै गएपछि फेरि म पछाडि अझ यो केही समयपछि म भन्न सफल हुँला।
तपाईँ र म जुन कुराकानी भइरहेछ, तपाईँले आफ्नो प्रतिभा प्रस्तुत गरिराख्नु भएको छ नि, त्यो हाम्रो कमल दाइले पनि सुन्दै हुनुहुन्छ, प्लस धेरै दर्शकहरूले होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपालमा बसेर विदेशमा बसेर पनि सुन्दै हुनुहुन्छ।
हजुर हजुर, सुन्दै हुनुहुन्छ। हजुर हजुर, सुन्दै हुनुहुन्छ।
उतापट्टि हेरेर अब तपाईँको गुरु बनाउँछु भन्नुभएको छ कमल दाईलाई चाहिँ, उतापट्टि कमल दाई पनि हुनुहुन्छ ऊ क्यामेरामा, त्यसपछि लाखौँ दर्शकहरू पनि त्यतै हुनुहुन्छ।
हजुर हजुर, त्यतै हुनुहुन्छ।
त्यतैतिर फर्काएर तपाईँको दमदार प्रस्तुति हुन्छ नि, दिनु पऱ्यो ल। यतातिर फर्केर है, मतिर म एक्लो मात्रै छु यहाँ, लाखौँ उता।
हजुर, मैले त अब के भन्छु भने अब आफूले अहिले जानेको त खालि एक दुई हरफ मात्रै भन्ने हो। ओ ओली के छन् समाचार तपाईँका आज भोलि? अझ पनि जनतालाई खुवाउने हो कि तातो गोली? ओ लिपुलेक लिपियाधुरा काला पानी अनि चाहिने हाम्रो भनेर नक्सामा ल्याएका त छौ। खै मैले त गाह्रो देखाएको छु, अझ पनि बनाउँछौ कि धौ धौ। हेर्नुहोस् है, अलि राम्रोसँग नक्सामा समेट्नु होला। लिपुलेक काला पानी धुरा खै के होला के होला, होला कि नहोला मलाई यो कुरो थाहा छैन होला। अहिलेसम्म तपाईँको चाहिने यो महाकाली पुल, महाकालीको पुल आधा आधा भन्थे, नाका सारेर गड्डो चौकी वर महेन्द्रनगरका उतापट्टि चाहिने किल्ला ठोके। यसरी देश भस्म बनाउने हुन् भने त्यस्ता नेता किन चाहिए? त्यस्ता नेताले मरे भइगयो। पृथ्वीमा यो नेपाल आमाको भूमिमा बस्न के फाइदा भयो? यसरी बाँच्ने, यसरी यो जनताहरूलाई, गरिब जनता मुखालाई यसरी मार्न भन्दा बरु आफै मर्नु पर्यो। ए नेपाली जनताहरू हो, यो त अचम्मै रणभूमि भयो। केही सक्छौ भने सबै हामीले आफैले जाग उठ, सबैले केही जाने बुझेको गर्नु पर्यो। यी नेताको भर पर्नु बेकार छ, धिक्कार छ, धिक्कार छ। योभन्दा बरु भइगयो भइगयो, जति सक्छौँ आफैले गरौँ, आफ्नै नेपाली भूमिमा मरौँ। यदि मर्नै पर्छ भने लिपुलेक कालापानी लिम्पियाधुरामा मरौँ, तब मात्र जाने जो छ आखिर देशको विकास गरौँ। यिनी नेता त के आज यता भोलि उता, 5 वर्ष नेता यिनी त अहिले छन् भोलि पर्सि छैनन्, आफ्नो स्वाद लिन मात्रै जानेका छन्। अनि चाहिँ अरूले जनताले भनेको कहाँ मान्छन्? अहिले म यत्तिकै भन्छु, अब मैले चाहिने यो सबै आफ्नो चाहिने व्याख्याहरू बनाएँ भने त्यसपछि म आफ्ना सबै यिनी दुःखहरू फेरि म विगतमा कहनेछु।
हस् दाइ, धेरै धेरै धन्यवाद।